तमलाई के काम गर्दै लेखा यो चुनावमा लड भनेर जिताएबाट यहाँ पठाइयो।
त्यो कुरा न कारबाही भन्ने कि उनले
होइन, तुम्हारे इन्जे हम कार्यालय जनप्रतिनिधि विहीन थिए।
ना, त्यो कुरा कानुनी कारबाही
हमले यो भाषा के गर्नु पर्थ्यो भन्ने कुरा तमलाई थाहा छैन।
सचिवज्यू आएको थियो, प्राविधिक सर थियो, हामीले भने महखोलको मान्छे लगेको भोलि बस गयो भने ठिक छ, त मान्छेलाई तमलाई खोज्नु लाग्यो, हामीलाई खोज्नु आयो। सचिवजी आएको थिइन्, भोलिपर्कि टाइम छ, सचिवजी आउना हो सकिन्छ, उनले पछाडि मान्छे हो सकिन्छ। त्यहाँ उनले गाउँमा जहाँ भत्ता वितरण गरिरहेको छ, उनलाई जानकारी हो सकिन्छ। पोर्की ठाउँमा एक दुई दिन उसलाई हामीलाई लागि पनि खोज्छु, तमलाई खोज्छु भने 10 दिन फेस्टिभलको टाइम फेरि दार्चुला बुझाउनु गयो भन्दा फेरि महखोलको लागि गयो बुझाउनु गयो।
तपाईँ पसिना दिएर पसिना तपाईँ चाहिँ निचोड्दै हुनुहुन्छ भनेपछि तपाईँ राजीनामा गर्नुहोस्। यदापि तपाईँ होइन भनेपछि छाती ठोकेर अगाडि जानुहोस्। यदि बोराले कुन ठाउँमा
सम्पूर्ण आमा बुवा 70 वर्षभन्दा माथिका आमा बुवाहरूप्रति अपमान गरेको छ यो वडा कार्यालयले।
गर्दै काम सँगै।
एकचोटिहरू माफ दियो भन्नु गल्ती गर्दै त्यो भन्दा माफ दियो, एकचोटि माफ दियो। दोस्रोचोटि जो त्यहाँबाट उनीमा माफ जन दिया गरला कसैले एकचोटि माफ दियो भन्नु गाउँले दाजुभाइहरू माफ दियो भने गल्ती हो जाने। मेरो भनाइ कति हो, गल्ती हो, एकदम हो, मेरो हातमा भयो। जति चाहिँ कुरा भयो मेरो हातमा गल्ती हो। यो आज माफ माग्दैन। त्यो कुरा त मुहालाई भन्ने।
महलाई रुपियाँ बुझ्यो लग्यो।
कति बेर बाध्य गल्ती हो उनी हम त्यो लग्यो गयो भनेबाट उनले पक्रिन आयो, हामीले हदि लग्यो।
लग्यो।
उहाँले त माफी माग्नुभयो।
तम यो कार्यालयका कर्मचारी।
लग्यो भने मगलाई बेकुफ बनाइदियो, मगो लग्यो बता। यिनी ठुलो मान्छेले मान्छे
मेरो हातबाट
यो कार्यालयका
ठिक भन्नुभयो, ठिक।
गल्ती भयो, मेरो हातबाट गल्ती भयो भने
विचार गर त म लग्यो भने लग्यो भने पैसा नबनाएको कता भने अहिले नबनाए भन्दा छ।
सचिवज्यू आएको थियो, प्राविधिक सर थियो, हामीले भने महखोलको मान्छे लगेको भोलि बस गयो भने ठिक छ, त मान्छेलाई तमलाई खोज्नु लाग्यो, हामीलाई खोज्नु आयो। सचिवजी आएको थिइन्, भोलिपर्कि टाइम छ, सचिवजी आउना हो सकिन्छ, उनले पछाडि मान्छे हो सकिन्छ। त्यहाँ उनले गाउँमा जहाँ भत्ता वितरण गरिरहेको छ, उनलाई जानकारी हो सकिन्छ। पोर्की ठाउँमा एक दुई दिन उसलाई हामीलाई लागि पनि खोज्छु, तमलाई खोज्छु भने 10 दिन फेस्टिभलको टाइम फेरि दार्चुला बुझाउनु गयो भन्दा फेरि महखोलको लागि गयो बुझाउनु गयो गयो।
हो, राइट पोइन्ट, राइट, सही हो। तपाईँ हो कि नै? तम्रो भत्ता चाहेर तपाईँ एक वर्षमा रहनु धेरै एक वर्ष नै भएको टाइम थियो, 10,000 बुझाउनु गया भन्नु हो त गया हो कि? बुझ्या।
महखोलको मान्छे लग्यो त बुझ्नु
असुल उपरको बेरोजमा जम्मा गर्दा भया त नीतिगत बेरोजमा तमले गरिसकन्छ तम्रो रुपियाँ असुल उपर गत्तुपट्टि अवस्था भएको भए अगाडि तमले असुल उपरको बेरोजमा उबटे हमला लाग्यो भनेको थियो, तमले खाइ असुल गरेर नै भनेको।
राख्दै जाँदै अन्त त पछाडि कुरा तर महखोलको मान्छे को उसलाई त्यता त खोज्नु पऱ्यो।
खोज्नु पऱ्यो, महखोलको मान्छेलाई खोज्नु पऱ्यो, को मान्छे लग्यो।
यिनले सोच्यो हामीलाई बेकुफ बनाउनु आएछ क्या, मखला ला दुध लग्यो मखलो लग्यो नि त, बेकुफ बनाइदियो क्या नलग्यो या उनले भन्नु मुखा रहेछ, यिनले दियो भ्याबाट हात दियो भ्याबाट अहिले उनले मुखा रहेछ तैँले गल्ती दिया कय बात
तम दुवनीको कुरडी मिलिन क्या त उनु लगेको भन्ने
जागिर
तो हम पहले भन्नाले पहले कार्यालय
हामी गर्नु गर्दैन
व्यक्तिगत
हामी
वडा नम्बर 5 को साझा कार्यक्रम हो। यो साझा रूपमा सबैको एक मगरीको पीडा न हो, सबैको पीडालाई हामीले देख्यो, हामीले देखेको यो कसा भयो भन्नु भन्दा आयो, अरू के न हो। हम दण्ड सजाय तोक्ने निकाय न हो, हम त दण्ड सजाय तोक्दै कहिले हो भन्नु हम सोध्नु लाग्यो। एक गल्ती भयो बाबा दण्ड सजाय तोक्ने हो कि नतोक्ने हो कि, यसलाई सच्याउने हो कि नसच्याउने हो भन्नु हम त एक निवेदन लिएर सरकारसित निवेदन पेश गरेर दण्ड तोक्ने हो सरकारले तोक्छ, छुटकारा दिने हो सरकारले दिन्छ। हो आज भए पनि यस्तै गर्ने हो भन्ने हामी सब सरकारले भन्छ, हामी चित्त बुझाएर घर जाने। हामी व्यक्तिगत कसैको रिसा बाबतले आयो भने के होइन, हामी आउने भए त हाम्रो व्यक्तिगत माग हाम्रो मागमा छलफलै दिन्छ। व्यक्तिगत मागी नै राखेका हामीले के विरोध पत्र नजनाइरहेका हामीले यो सभाको कार्यक्रम हो कि यो देशव्यापी कार्यक्रम हो। अहिले वडा नम्बर 5 को छ भने भोलि इसा अन्तलाई देखिने।
इसा घटना बेलुका दिन थिए, आजै
यो कर्मचारीले मूल गल्ती गरेन भन्नु हामीलाई जरुरत नै थियो। गल्ती गर्दै हो भने सरकारसित भन, सरकार कहाँबाट गल्ती गरे भने सरकारबाट सरकारले हामीलाई जवाब दिन्छ।
जनताले चुनेका प्रतिनिधि, जनप्रतिनिधि
हामी त सरकार जनसेना तमले सोचो रूपमा हामी त गल्ती स्वीकार्ने अधिकार न हो तम्रो त। तम कर्मचारी आफ्नो ठाउँमा छ, तमलाई हामीले निन्द्रा गरेका नै थियो, के नगरेका भने तम्रो हामीले गल्ती भयो भने सरकारसित गल्ती स्वीकार, सरकारले हामीलाई चाहिँ त्यो जवाब दिन्छ। यो मूल दण्ड सजाय गर्ने भन्छ, हम सुन्नु जान्नु।
हम त तम कहाँ यसो गर उसो गर हमारी कारबाही यसो गर्नु नेपालको संविधान बमोजिम हामीलाई जे कारबाही हुने त्यो कारबाहीको माग गर्दै
व्यवहारिकताको हिसाबले त्यो भन्यो नि, तर उनले व्यवहारिकता नराख्यो, मैले दिया उसले लग्यो, मेरो स्वयं त एक थोरी पाइहाल्यो त्यो मान्छे भन्ने त बेकुफ
मान्छे मऱ्यो, मान्छेलाई मार्दु भन्नेतिर नै हो। हामीले भने गल्तीलाई गल्ती हो भनेर शब्द पढेर गल्ती क्या गर्यो त्यो कारण चाहियो, रिजन चाहियो नि। गल्ती एकचोटि हुने हो, सयचोटि हुने। हिजो मगरको मान्छे लग्यो भन्ने मगरको मान्छे हो नलग्यो भन्ने दिनलाई बुझाएर भत्ताउने हुन्छ त
भत्ताको जिम्मेवारी त्यो बन्ने लगत राख्दै त्यो मुखा हो। मैले गल्ती मेरो गल्ती भयो, माफ माग्दै लाग्यो। निकायले गर्दै भए जे कार्य गर्दै पढाएका कसो हो यो सकभर गाउँले हुँ, दाजुभाइ हुँ।
सब गाउँले, सब गाउँले, प्रत्येक देशको नागरिक भनेको नेपालको प्रत्येक ठाउँको नागरिक।
धेरै अति बनाउनु गल्ती हो, गल्ती हो कि यो प्रस्ताव हो, सकभर माफ दिएको एकचोटि भन्ने मात्रै।
संविधान सभाको चुनाव संविधान बनाइरहेको
कुरा त लाग्ने हो नि, हम तपाईँ बोल्ला, म एक बोल्लो, अर्को एक बोल्लो, तर कानुन के बोल्नु छ? कुरा त उही त नि फेरि। कानुनले भन्ने हो, हामीले हरेक भन्ने हो के भन्दा कोही कोही भन्दा तर कानुन के भन्दा आखिर त मजा जान्छ। तर
यो मिल्ने भयो
कति बाजी भनेको गलत कुरा हो।
जनता कारवाही गर्दा संकटकालमा स्थानीय स्थानीय सरकारको मातहतका
लग्यो, कता लग्यो भन्ने कुरा कर्मचारी
सरकारले
हम तम कान धमा अर्को गरेर भन्ने
जनता कारवाही गर्दै भए संकटकालमा
सरकार के चाहियो हो, जनता कारवाही सरकार चाहियो कि हो?
यिनले त्यो भत्ता लग्यो भन्यो, त्यो क सन्दर्भमा भन्यो आफू त्यो पचाउने सम्मको नियतले भन्यो।
विचार गर
कहाँसम्म त यो उगाल्न भन्ने मूल पूजा
बडो मुख्य हो, विचार गर मान्छे बच्चा नि
त्यसो भयो हुनाले यो दिनभर अथवा 2 दिन लाग्यो अथवा 4 दिन लाग्यो यो ठुलो इस्यु बनाएबाट भन्ने नभन्ने न, तर सर्टकट रूपमा एक शब्दमा मूल के बुझ्यो भने सकभरसम्म उसा खाने छ कि भन्ने जो हो अब
उसलाई स्पष्ट चाहिन नि
कहाँसम्म सारांशमा त्यसो बुझिन्छ।
बुझियो।
अर्कोतिर अझ के छ भने अहिले मेरो दिमागले अब बुझ्न सकेको कुरा भने हामीले शोध गरे भन्ना यी सचिवजीले भन्दा यो भत्ता कका सन्दर्भमा यो को मान्छे हो के हो भन्ने कुरा यहाँ चाहिँ दुईवटा चरित्र देखिरहनु तिमीलाई। यो चाहिँ अब बुझ्छ मूल त अलिकति गाह्रो बन्यो, सर्टकटमा मूल बुझ्यो अनुसार के हो भने सकेसम्म यो खानु खोज्यो जसो लाग्यो तका अर्थमा प्राविधिक सरले के भन्नु पर्यो भने मुले गल्ती गरे नदी तोह गल्ती गल्ती
बुझेन। उनबाट स्पष्ट हो यो।
स्पष्ट
स्पष्ट कुरा त्यो हो मूल बुझेमा।
हो गल्ती हो नि, स्पष्ट गल्ती गऱ्यो भने
तर तमुललाई कसो लगाउँछ आफ्नो आफ्नो भाव चाहिँ प्रकट गर्दा एक एक गर्दा के हो पालो पालो एक एक गर्दा चाहिँ सभा उत्तम हुन्छ।
त्यो
क्या भने हम मनुष्य चोलामा जन्म भएर आइसकेपछि आफूले जानेको कुरा ठिक न्याय के हो अन्याय के हो तको चाहिँ एक आफूले सोचेको कुरा चाहिँ स्पष्ट रूपमा भन्नमा कुनै कसैलाई अप्ठ्यारो नआउने हो।
बस बस बिल्कुल नै हो।
प्रत्येक गरी पालो पालो गरी भन्नु भनेमा हामी टिका मान्छे क्या भने यो हाम्रो एक मान्छे त एकको मात्र उदाहरण हो यो। तर यी घटना चाहिँ दोहोऱ्या जन दोहोऱ्याउन् भन्ने हाम्रो पक्का पनि के हो आत्महृदयले सोचेको कुरा हो भने यसलाई हम क रूपमा प्रस्तुत हुन कसै हामीले यसको समाधान गर्छौँ अथवा हाम्रो निकास दिने चाहिँ निकास दिनु हमूलपट्टि हो दिनु हो निकास हामीले दिनु के हो उनीहरूलाई कारवाही गर्न सकिन्छ मजाले।
घटना धेरै छ नि,
मजाले
के भने गल्ती गर्नेलाई कारवाही हामी गर्नै सक्छौँ बाध्य
वास्तविक कुरा हो है।
सकिँदैन भन्ने गल्ती गर्दैन भन्छ।
किन गर्दैनौँ हामी?
यहाँ बोल्ने त्यो
गल्ती जल गर्यो भने उसलाई कारवाही नगरी के गर्छ। तर कुरा के आयो भने हाम्रो देशभरि चाहिँ जो अन्याय अत्याचार गरन्छ उसलाई अहिलेसम्म कार्यको दायरामा लिएहाल्यो भने त्यसलाई छुटपिट परेर गएका इतिहास चाहिँ छन्।
त्यो त गरिदिया
यो म सबैलाई स्मरण गराउन चाहन्छु। तर हम कतिसम्म के गर्न सक्यौँ यसमा स्पष्ट भयो हुन्छ, कसैको नातावाद छैन, कसैको न्यायको पक्षमा मात्र
बस बस एकदम
न्याय मात्र चाहियो।
मैले जानेको कुरा।
हजुर।
यसमा हामीले ठुलो जमात बनायो भने अरू के ठुल्ठुलो यो समय यो खालि बर्बाद गर्नुभन्दा मूल बुझाएको कुरा है तमुललाई जसो लागन्छ तर नियत चाहिँ
एकदम सही कुरा, एकदम सही कुरा।
खाने
खाने हो भन्ने जसो गल्ती गरे हो हात जोडन्छ म माफ दियो भन्नुको अर्थ चाहिँ त्यो हो।
कारण सबै सब बुझिएको।
तर अर्कोतिर चाहिँ सचिवजीको प्रस्तुतिमा के हुन्छ भने मूल शोध गरे भन्नु लाग्यो नि, यो को मान्छे हो यिनले कमनीमा शोध गर्यो, यो चाहिँ बुझ्नु चाहिँ अलिकति गाह्रो लाग्यो कुरा के भने हो।
उनले दियो न त खोज कि परेको थियो।
तर यसमा हामीले बुझ्नु भने प्रत्येकले बुझ्नु भने हामीले एकहोरो रूपमा कुरा नगरौँ। यिनले भन्यो त्यो, तर कसै खोज भयो यो बाहिर कुरा तमुन उठी आयो हो, तमुनले थाहा पायो हो खुस ए सचिवले यसो गर्यो प्राविधिकले यसो गर्यो भन्ने जाने हो कसो हो।
मतलब नै क्या लाग्यो कसैले पनि थाहा छैन।
त्यो तमुनले नजाने हामीले नजाने, तर आयो कुरा यिनीहरूबाट आयो, यिनीहरूबाट आयो कुरा यहाँनिर अलिकति सोच विचार गर्ने कुरा छ। सोच यहाँ हाम्रो बुद्धिजीवी समाज पनि छ, छलफल गरौँ मजाले, हामीभन्दा विज्ञ मान्छे छन् यहाँ।
वास्तविक कुरा हो है।
तर तमुनले यो पत्तो लागेको चाहिँ ना रहेछ, तमुनबाट यो पत्तो लागेको यो
ना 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 ना।
हामीले जानेन हामीले भएर जानेन
कार्यालयले यो यसो गर्यो उसो गर्यो भन्ने कुरा तमुनले कसै चाहिँ नजानेको अवस्था रहेछ। मूल बुझे प्रश्नमा तर यो कुरा कहाँबाट आयो?
हामीले पत्तो लगायो भने मुख्य मात्र हो, अरू केही
स्वयं कार्यालयबाट, कार्यालय प्रमुखबाट आयो भने अलिकति त्यसलाई बुझ्ने कुरा
एउटा प्रमुख व्यक्ति, नेतृत्वकारी व्यक्तित्व हुनुहुन्छ उहाँ। यो कर्मचारी यो भित्र वडा कार्यालयभित्रको कर्मचारी सञ्चालन गर्ने र उहाँको कार्य चाहिँ हरेक जनता हरेक नागरिकबाट सम्मानजनक हुनुपर्ने बताउनु अध्यक्षजीको कार्य भए हुनाले असम्मानित भयो कार्य, सम्मानितजनक नभए हुनाले यसको जवाब चाहिँ उहाँले दिनुपर्छ र कारवाहीको लागि पनि के गर्नुपर्छ कानुन सङ्गत कुरा चाहिँ उहाँमा गइसक्यो हो। त्यो कुरा उहाँले नै भन्नुपर्छ नि त। हामीबाट सम्मान भएन, हरेक नागरिकबाट सम्मान भयो त्यस्तो कार्य नागरिकबाट सम्मान हुनुपर्छ नि कर्मचारीको कार्य। त्यसलाई सञ्चालन गर्ने जुन यन्त्र हो त्यो सम्मानजनक बनाउँछ। त्यसका प्रतिनिधि सम्मानित प्रतिनिधि जो हामीले चुनिसकेका छौँ, उहाँले कारवाही गर्ने हुन्छ भने उहाँले गर्नुहुन्छ र सम्मानजनक नदेखिएको कारण पनि उहाँले बताउनु।
वडा नम्बर 5 लेकम गाउँपालिका वडा कार्यालयले लेकम गाउँवासी वडा नम्बर 5 लाई गैर जिम्मेवार बनाउने काम गर्यो। किन गर्यो भन्दा हाम्रै मृतक स्वर्गीय हरिदत्त जोशीको पत्नीले कञ्चनपुर जिल्लाबाट भीमदत्त नगरपालिकाबाट एकल महिला भत्ता बुझिराख्नु भएको छ र यो वडा कार्यालयले सोही मृतकको भत्ता यहाँ बुझिरहेछ केवल वडा कार्यालयले मात्रै, किनभने मात्र हामीसँग पासबुक दिएछ वडा कार्यालयले, न हामीसँग भत्ता बुझेको कुनै रेकर्ड छ। तर हामीले पटक पटक सोध गर्दा पनि सोद्धा पनि कल लग्यो के भयो भन्नुन्जेललाई मखलीवासीले लग्यो। एउटा कुरा कहाँनिर अड्कियो भनेपछि आफ्नो गल्ती रियलाइज गर्न सक्ने सम्मको क्षमता भएन हाम्रो वडा कार्यालयलाई। र सरासर दिनौँ हामी बिहिबारदेखि, अघिल्लो बिहिबार लगभग लगभग 10-12 दिन भयो, बिहिबारदेखि हम रेगुलर रूपमा पहिलो दिन हामी प्रेम सर र म दुईजना मात्रै थिए। हम दुईजनाले त्यो गर्यो, ए साँच्चीकै मृत्यु दर्ता नै भयो अरे भन्ने कुरो नै हुन्छ, हामीले कन्फर्म रूपमा थाहा नै पारेको थिए। कन्फर्म थाहा नपाएको हिसाबले हामीले के भन्या भनेको ठिक छ, हामीले सायद होइ सकन्छ पब्लिकको तिरबाट गल्ती भए हुनसक्छ, हाम्रो तिरबाट गल्ती छ भने हामी सर्वस्वीकार्य गर्न तयार छौँ। क्या भयो हाम्रो हातले मिस्टेक, ए मृत्यु दर्ता नगराए तब मात्रै हाम्रो हातले मिस्टेक भयो। तर दोस्रा दिन पत्तो लगाउन्ज्या वडा कार्यालयबाट चित्त बुझ्दो जवाब पाएन र पुरै भत्ता लैजा, त्यो चित्त बुझ्दो जवाब भएन। एउटा व्यक्तिगत समस्या होइन, साझा समस्या हो। यदि व्यक्तिगत मेरो समस्या हुन्थ्यो भने म भत्ता लिएर जान्थेँ, अर्को गरेर जान्थेँ। र एउटा दोस्रो कुरा, सम्पूर्ण आमा बुवा 70 वर्षभन्दा माथिका आमा बुवाहरूप्रति अपमान गरेको छ यो वडा कार्यालयले। अपमान हो जुन नेपाल राज्य कोषको प्रत्यक्ष निगरानीमा नेपालमा एउटा मात्रै यस्तो कोष छ जसको प्रत्यक्ष रकम वृद्ध वृद्ध आमा बुवाहरूको हातबाट पर्छ, अरू सबै कार्यक्रमहरू अनुदानमा चल्छ नेपालमा। तर त्यही 70 वर्षभन्दा माथिका आमा बुवाहरूलाई अपमान गर्ने काम पनि आज यो देख्नुपर्ने थिएन, हामीले वडा नम्बर 5 मा देख्यौँ। तेस्रो कुरा, मैखोलीवासीलाई दियो, कुनै पर्टिकुलर समुदायलाई घोसेर बोल्ने काम पनि यहाँबाट भएको छ। मैले व्यक्तिगत रूपमा भन्दाखेरि फर इक्जाम्पल म आफै कर्मचारी छु, कुनै समुदायले लग्यो पर्टिकुलर रूपमा भन्दा त्यो समुदायप्रति, सिङ्गो समुदायप्रति पनि आक्षेप आउने कुराहरू हुन सक्छ। मृत्यु दर्ता भइसकेको छ साउन 14, 2076 साउन 14 मा मृत्यु दर्ता भइसकेको छ। 2076 साल मङ्सिरमा बुझेको भत्ता मैखोलीले बुझ्यो भन्छ वडा कार्यालयले। त्यसको पनि चित्त बुझ्दो जवाब दिनुपर्छ यसै वडा कार्यालयले। र त्यसपछि हाम्रो वडा कार्यालयको नियतिमाथि पनि प्रश्न राख्न चाहन्छौँ। हामी व्यवहारिक रूपमा हिँडेका हौँ र हामीले बिहिबार, शुक्रबार, त्यसपछि शनिबार थियो बिदा, अठवारी पर्व थियो त्यो दिन पनि बिदा। हामी सोमबार आउँदाखेरि यसै कार्यालयबाट हामीलाई यस्तो जवाब पाइयो कि बेरुजु भर्न यो कार्यालयका प्राविधिक सर कोलेनीका जानुभएको छ, दार्चुला जानुभएको छ रे। हरिदत्त जोशीको मृत्यु भत्ता बुझाए भनेर त्यसमा रसिदमा छ। बेरुजु गर्ने काम कसले गर्छ? महालेखा परीक्षणले गर्छ कि वडा कार्यालयले गर्छ? सम्पूर्ण जनप्रतिनिधिहरूको नियतिमा पनि यसले प्रश्न चिन्ह खडा गरेको छ। हामी विश्वासमा अडेका थियौँ, विश्वासले नै हिँडिरह हो अहिलेसम्म। यसको जवाब पनि वडा कार्यालयबाट चाहन्छौँ। र त्यसपछि कारवाही गर्ने विषय, कारवाही गर्ने निकाय छ, हाम्रो स्थानीय निकाय हो, स्वायत्त अधिकार छ जसले कानुनी कारवाहीलाई अगाडि बढाउन सक्छ। त्यो कारवाही गर्ने काम हाम्रो होइन, हामी आम पब्लिकको होइन, वडा कार्यालयमा जनप्रतिनिधि छन्, अध्यक्षजी छन्। त्यसपछि चित्त बुझ्दो जवाब आइएन भने त्यसपछि अगाडि बढ्ने काम मात्रै हाम्रो हुन्छ। यो कारवाहीलाई कसरी चाहिँ हामीले अगाडि बढाउनुपर्छ, कसरी माफी दिनुपर्छ, कारवाही केसम्म हुन्छ, हाम्रो जनप्रतिनिधि अध्यक्षजीले यसको चाहिँ डिक्लेयर गर्नुहुन्छ। र चित्त बुझ्दो जवाब पाइएन भनेपछि त्यसपछि आम सर्वसाधारणले आफ्नो चित्त बुझ्दो जवाब माग्नेछन्। मेरो कुरा यत्तिकैमा सिद्धिन्छ।
यो त के हो? धन्यवाद।
तपाईँ कारवाही गर्दैन, वडा अध्यक्ष कर्मचारीलाई कारवाही गर्थे भन्ने अधिकार न।
पठाइसक्यो तपाईँले, त्यहाँ पठाइसक्नु भएको छ तपाईँले।
कर्मचारीलाई पटक पटक मृत्यु भएको मान्छेको भत्ता दिने अनुमति दिन सकिने हो कि?
कसले दिएछ अनुमति?
नदिए भए किन रजिस्टर हेरिएन त्यो? किन त्यो कामलाई अगाडि फैलिएन?
त्यो दिएर होइन के?
नदिए भए आफ्नो मार्फतको कर्मचारीलाई नहेर्ने कारण के हो?
मिस्टेक भए पत्र
उसैकोलाई अगाडि बढाइदिए कारवाही हामीले निर्णय मृत्यु भएको मात्रै भत्ता वितरण
आजसम्म तम कहाँ थियो भने के कानमा तेल हालेर सुतिरहेको थिए? आजसम्म कहाँ थियो त भन्दा त एक हप्ता भइहाल्यो, आजसम्म कारवाहीको प्रक्रियामा जानु भएको छैन तपाईँ।
सोपा हुनुपर्ने
तपाईँ जनप्रतिनिधि हो, हामी जनताले कारवाही गर्ने होइन, तपाईँले आजसम्म सिफारिस गरिसक्नु पर्थ्यो, थाहा छ कि नै? तपाईँ यहाँको जनप्रतिनिधि हो, तपाईँ लिडर हो, अहिलेको।
अरू काम नै हो, जनप्रतिनिधि भन्दैमा
सिफारिस गरिदिनु पर्थ्यो त कारवाहीको लागि, आवश्यक कारवाहीको लागि लेकम गाउँपालिकाको प्रशासकीय अधिकृतलाई तपाईँले आजसम्म सिफारिस गरिसक्नु पर्थ्यो। एक हप्ता बितिसक्यो, एक हप्ता बितिसक्यो कि नै? 10 दिन भइसक्यो। 10 दिनसम्म तपाईँ के हेरेर बसिराख्नु भएको?
के काम गर्थे त?
तपाईँको काम के हो?
के काम गर्दै के अध्यक्ष हो? हामीले क्या लेखा लेखा सरकार भन्नु हो यो कुरालाई
क्या
अहिलेसम्म त कारवाही भएर जनताको माझ आइसक्नुपर्ने कुरा हो। मिलाउने विचार, हामी मिलाउने कुरो छैन, आवश्यक कारवाही जे हो कानुनले त्यही कारवाहीको लागि तपाईँले सिफारिस गरिसक्नु पर्थ्यो आजसम्म। हम गर्दै क्या उनीहरू दायित्व हो त।
यो हम पब्लिकले यो मुद्दा लड्ने, यो हाम्रो व्यक्तिगत मुद्दा न हो। तमले लड्नु हो, ल जा, ती कारवाही गर्दा तम अगाडि बढा, ल जा, कर्मचारीमाथि कारवाही गर। तमले ल जा, तमलाई अधिकारी नै ल, तमले ल जा, अगाडि सिफारिस गरेर ल जा, म गर।
तपाईँ यदि सिफारिस गर्न सक्नुहुन्न भने तपाईँ
अभिभावकको जिम्मेवारी तमलाई दिएको भने हामीले कसलाई दिने? अभिभावकको जिम्मेवारी त पुरा तमलाई दिएको।
हामीले त्यो कुरा भन्नु नै दर्जा नेतृत्वकारी तहलाई मेचबटको सीमा नाइको कर्मचारी अगाडि दर्जा हुने आफू लाज लागेको कुरो आफू कुरो नि।
त्यो उनीहरू कुरा हो, त्यो मान्दैनन्, त्यो सीमाभित्र आफ्नो कुरा हो कार्यालयको।
सीमा हुन्छ क्या, सीमा। सीमा हुने
तर हामीमाथि अन्याय भएको कुरामा तपाईँले आजसम्म कारवाहीको लागि सिफारिस गरिसक्नु पर्थ्यो अध्यक्षजी।
गर्दैपट्टि हो।
गरिसक्नु पर्छ, गर्ने जिम्मा पनि हजुरकै हो सर। अभिभावक पनि हजुर त हाम्रो एक हिसाबले त वार्ड नम्बर 5 को पुरै अभिभावक हो, हजुरलाई जिम्मेवारी।
नेपाल सरकारले तपाईँलाई 5 वर्षको लागि यस कुराको
राज्यको
सञ्चालन गर्ने एउटा व्यक्तित्व लिएर तपाईँले जनप्रतिनिधि बनायो।
यहीँको स्थानीय मान्छे, कर्मचारी स्थानीय हो।
स्थानीय कानुनले स्थानीय मान्छे हुन्छ सर, म मान्छे मार्दिन्छु, मलाई खोज्नु तपाईँ।
कानुनी कुरा गरेर बहुत चिज छ।
कानुनमा जानु पऱ्यो भने तपाईँले कानुनको कानुन हाम्रो देशमा लडाइँ के को लागि भयो?
स्थानीय मान्छेले जनप्रतिनिधि जिम्मेवारी हो, यहाँ स्थानीय कसै होइन।
संविधान किन चाहियो भने हामीले स्थानीयले व्यवहारिक आधारमा सबै मिलाउने हो भने संविधान किन चाहियो?
उहाँले सर तमले भने जो म कहाँ कहाँ एक्लो मान्छे कहाँ कहाँ हेर्नुहुन्छ, मेन पोइन्ट के हो? यो सामान्य हो, यो सामान्य हो, यो के हो सामान्य तपाईँले यहाँ?
सामान्य कौन भन्नुहुन्छ?
अनि यो केस आएर म कहाँ
यो त राज्य दोहनकारी हो, राज्य स्रोतको दोहन भइसक्यो।
के हो कि नै भनेर बुझ्नु नपऱ्यो सम्बन्धित मान्छेहरूलाई।
प्रत्यक्ष प्रमाण छ सर तपाईँसित, मृत्यु दर्ता गरेको रजिस्टर यहीँ छ, त्यो अनि पासबुक कहाँ छ त्यो हामीलाई पत्तो छैन। प्रत्यक्ष प्रमाण त यही वडा कार्यालयभित्र हुँदा हुँदै तपाईँले आज हेरेर बस्ने हो।
दुवैजना कर्मचारीलाई बसेको कुरो छलफल नगर्नु, के भयो कसो भयो सोध्नु नपऱ्यो।
सोधेको निष्कर्ष के आयो त सर? के आयो त सर तपाईँको निष्कर्ष? ल भन्नु त हामीलाई छलफल गर्यो होला। तपाईँले आजसम्म छलफल गरिसक्नु पर्थ्यो, के छलफल त आजसम्म तपाईँले गरे नै?
कहाँ गर्यो, कहाँ गर्यो?
तमले त्यो फर्स्ट निवेदन आउँछ, मिटिङ बसेला, मिटिङ राख्दा के भयो भन्ना सामूहिक छलफल गर्दा त्यो निष्कर्ष निकालेर फलानालाई बोलाउन आएर आजसम्म तपाईँले ठाउँ नआएको भन्न छ कि कहाँसम्म गर्ने जिम्मेवारी हो सर? फर्स्ट आउँछ निवेदन आउँछ, बोलाउन आउने स्टाफलाई, स्टाफ कहाँ जान्छ? नभए स्टाफले भएन भने कारवाही गर्नु तपाईँ हातमा जिम्मेवारी छ, नेपाल सरकारको जिम्मेवारी।
मखलीको मान्छे लज्यो भने
ना भने अध्यक्ष ना भने।
तमले
ना यिनले
मूल नजाने भन्यो व्यक्तिलाई पढन्दा ऊ लज्यो भन्नाले भन्ने
कुरा जे हो त्यही कुरामा
एक वर्ष म अरूलाई मऱ्यो नभए लेकम पाँचमा एकजना मात्र मऱ्यो थियो अहिलेसम्म। फिर्ता त होइन, फिर्ता उन्नु कम गयो, तमले उन्नु पर्ने के
मृत्यु दर्ता मात्रै मृत्यु।
तल
एक गरेर पाला पालाले बोलो, पाला पालाले बोलो, जहाँबाट जवाब माग्दै उसलाई कुरा आफ्नो क्वेसन राख्यो, उसको जवाब दिन।
पैसा हेरेबाट हजुरले थाहा पाइन्छ कति फिर्ता गयो भने, कति फिर्ता गयो भने बेरोजु
कारबाही थाहा होला उनलाई के कारबाही गर्दै पनि अगाडि बढाउने उन गर्दा
जवाब दिन।
5 नम्बर वडाको समस्या, 5 नम्बर वडाको समस्या समाधान गर्नु यहाँको अध्यक्षले, यहाँका जिम्मेवार त म। यो मृत्यु भएपछि र हिनाभिना भएको रकम हो, तमले खोज्छ कि हामीले खोज्छ त्यो बता। होइन, कार्यालयले खोज्ने हो कि यहाँको जिम्मेवार मान्छेले खोज्ने हो कि खालि जनताले खोज्छ आउने हो कि हामीले के थाहा पाउने हो? तमले खोज्छ हो, कारवाहीको विषय अगाडि बढाउने भयो भने अध्यक्ष बढाउने, यही समाधान गर्ने भयो भने कुन प्रक्रियामा गएर समाधान भयो, समाधानको बाटो खोज्ने।
मलाई के काम गर्दै लेखायो चुनावमा लड भणिबाट जिताएबाट यहाँ पठाइयो।
त्यो कुरा न कारवाही भन्ने कि उनले
होइन, त्यो
त्यो कुरा कानुनी कारवाही
कार्यालय जनप्रतिनिधि विहीन थिए। तमले के गर्नु पर्ने भन्ने कुरा तमलाई थाहा छैन।
कर्मचारीले उ गरेबाट आफ्नो गल्ती स्वीकार गरेबाट गरन्छ, यो कारवाही नमान्ने भए कारवाही अब
कानुनी
कानुनी प्रक्रियामा जानु पर्यो, कानुनी प्रक्रियामा विभागीय कारवाहीमा जाने, विभागीय कारवाही
जसको कारवाही
कानुनले मूलको कारवाही वडाले कारवाही
तपाईँ सिफारिस दिन सक्नुहुन्छ?
पैसा खोज्नुपर्छ, भ्रष्टाचार भएको अध्यक्षले खोज्नुपर्छ। व्यक्तिगत मुद्दा व्यक्तिगत मुद्दाहरूले
वार्ड नम्बर 5 गल्ती गरेपछि सिफारिस दिनु पर्यो भने त वार्ड नम्बर 5 वार्ड नम्बर 5 को कर्मचारीले गल्ती गरेको छ, गल्तीलाई गल्त भन्ने कारवाहीमा ल्याउन सक्नु पर्यो उहाँले। उहाँ जनप्रतिनिधि हो नि, उहाँ के हेर्नु उहाँले? हामीले चिन्या भने तमलाई हमभन्दा तमभन्दा मान्छे कसैले चिने नै छैन। वार्ड नम्बर 5 को अभिभावक तपाईँ अभिभावकले कारवाही अगाडि बढाउनु पर्यो, नभए हामी त्यसपछि हामी लाग्छौँ, कहाँ जानुपर्ने हामी धाउँछौँ तपाईँलाई पछि।
वडा नम्बर 5 ले पुरैले गल्ती गर्यो भनेर सिफारिस दिने कानुनमा छैन, त्यो सिफारिस कसरी दिन सकिन्छ?
सिफारिसको कुरा छैन कि आवश्यक कारवाहीको कुन उनमा हिँडिराख्नु भएको छ अध्यक्षजी भन्ने कुरा मात्रै सोधेँ मैले। कारवाहीको लागि सिफारिस गरेर अर्को उहाँको अधिकारको कुरा जे छ क्षेत्राधिकारको भित्र बसेर कुरा काम गर्नुपर्छ।
हुन्छ, दोस्रो पोइन्ट भनेको सरुवा गर्न सकिन्छ, तेस्रो पोइन्ट भनेको
वार्ड नम्बर 5 ले गल्ती गरेको सिफारिस दिनु पर्यो उनले त। वार्ड नम्बर 5 गल्ती भएको
कार्यालयको
वार्ड नम्बर 5 को कर्मचारीले गल्ती गरेको छ, गल्तीलाई गल्त भन्ने कारवाहीमा ल्याउन सक्नु पर्यो उहाँले। उहाँ जनप्रतिनिधि हो नि, उहाँ के हेर्नु उहाँले?
व्यक्तिगत मुद्दा थोडा
हामीले चिन्या भने तमलाई हमभन्दा तमभन्दा मान्छे कसैले चिने नै छैन। वार्ड नम्बर 5 को अभिभावक तपाईँ अभिभावकले कारवाही अगाडि बढाउनु पर्यो, नभए हामी त्यसपछि हामी लाग्छौँ, कहाँ जानुपर्ने हामी धाउँछौँ तपाईँलाई पछि।
वडा नम्बर 5 ले पुरैले गल्ती गर्यो भनेर सिफारिस दिने कानुनमा छैन, त्यो सिफारिस कसरी दिन सकिन्छ?
सिफारिसको कुरा छैन कि आवश्यक कारवाहीको कुन उनमा हिँडिराख्नु भएको छ अध्यक्षजी भन्ने कुरा मात्रै सोधेँ मैले। कारवाहीको लागि सिफारिस गरेर अर्को उहाँको अधिकारको कुरा जे छ क्षेत्राधिकारको भित्र बसेर कुरा काम गर्नुपर्छ।
हुन्छ, दोस्रो पोइन्ट भनेको सरुवा गर्न सकिन्छ, तेस्रो पोइन्ट भनेको
त्यो हामीलाई
सर्व कारवाही होइन यार,
आइसक्यो उनीहरूलाई थाहा छैन, उनीहरू जान्ने भए हामीले किन
जिम्मेवारी हो,
कारवाही गर्ने निकाय हम कारवाही भन्नु परेन, हम कारवाही मात्रै आएर हम भिन्न भिन्न भयो, खाली परिणाम
साफ कुर्सीमा साफ कुर्सी दिइसकेका हुन्छन् दाइ, त्यसमा मैलो मान्छे बस्दैन। तपाईँ साफ मान्छे भए हुनाले साफ कुर्सी दिइसक्यो। साफ कुर्सीमा मैलो मान्छे कहिले टेकाउँदैन, केही दिन टेकाउला तर तपाईँलाई साफ कुर्सी दिए
आदरणीय अध्यक्षज्यू, हामीले जे भन्यो त्यही गर्नुहुन्छ हजुर।
जनताले
कानुनी कारवाहीमा
तपाईँको मर्जी हो, तपाईँको अध्यक्षले के भन्छ त्यो हामीले भन्ने कुरा त होइन नि। म के भन्नु लागेको त कहाँ भनेपछि म दादा के न के भनौँ भन्नु लाग्यो। यही त कानुनमा झन्
यदि तपाईँलाई कारवाही गर्दै हिम्मत आँट नआएको थियो भनेबाट म
के गल्ती अन्य प्रकारले त आफ्नो मर्जीले गर्नुहुन्छ।
सिधा कुरा।
क्या आँट के के क्या लेख्यो आँट हो?
आजसम्म हेरिरहेका क्या लेखा अब कारवाही हुनुपर्ने थियो। आजसम्म हामीले सार्वजनिक त्यसको विवरण पुरा डिटेल यो कारवाही हुन्छ यताउता हुन्छ, कारवाही हो भने जनताको माझ आइसक्दा तम सक्रिय भएबाट।
तमले अस्ति कब थाहा पाएछ? अहिले स्टाफ नाइस कहाँ स्टाफ मिटिङ बसेर राख्दा त गरेर बोल्नु न कबै बोले मिटिङ राखेन भने के भयो भने खोजेको होला।
मिटिङ यसो बादमा
मिटिङ राखेर
दिने मान्छेलाई
दिने मान्छेलाई राख्नु, दिने
मूल दिए
स्टाफलाई राख्दा स्टाफले गल्ती गरे गल्तीलाई गल्ती पनि सक्दा म स्टाफ राख्दा हामीलाई नै दिइहाल्यो, स्टाफलाई राख्दा कहिले दियो कहिले दिनु हो?
हामीलाई यो वडा कार्यालयभित्र के हेर्दै लेखा पठायो?
तैँले के मुद्दा हेर्थ्यो के
हाम्रो काम के हो यो वडा कार्यालयमा? तपाईँको काम के हो यो बताउनु मलाई।
काम हो भने
तपाईँको काम के हो यो बताइदिनु हामीलाई।
काम
तपाईँलाई त्यो चेयर दिनुको मुख्य कारण के हो, त्यो चेयरमा बसेर के गर्नुपर्छ भन्ने कुरा बताइदिनु न हामीलाई। यो वडा कार्यालयको अध्यक्ष भएर तपाईँको काम के हो त्यसको जवाब चाहियो हामीलाई, चित्त बुझ्ने जवाब दिनु पर्यो तपाईँले। के गर्नलाई तपाईँले जनताले जिताएर जनप्रतिनिधि बनाएर तपाईँलाई यो वडा कार्यालयको अध्यक्ष बनायो?
यसो हो, अब सबै बेला हेरियो न मिस्टेक भयो, त्यो मिस्टेक न ऊ मिस्टेक के अब अध्यक्ष हातले मिस्टेक नहुने भन्ने त नि के भएको पठायो भन्नुहुन्छ।
अध्यक्षको हातबाट मिस्टेक भयो भने अध्यक्षलाई नि
अध्यक्षलाई गल्ती भएका त्यो उनीहरू अन्दर के गल्ती भएका
कारवाही
तम्रो काम के हो त्यो कामको बारेमा बताइदियो हामीलाई, बस भयो। तमले आज
के काम हाम्रो त भनेको निगरानी गर्दै हो त। अब
निगरानी किन भएन?
निगरानी त अब त सबै चिजमा न भयो भन।
सबैमा कसैलाई
होइन ठिक छ, इन्डिया नहेरियो आप के गर्ने, आप बताउनु, आप के गर्ने?
अध्यक्षजी, तपाईँको निर्देशनमा कर्मचारी हिँड्छन् कि कर्मचारीको निर्देशनमा?
एकछिन, फर्स्ट किस्ता आउने मलाई थाहा थियो भने अहिलेसम्म फर्स्ट किस्ता आएको त मैले भेटेको किन आयो, थर्ड आयो भने आफ्नो अहिलेसम्म
एक वर्ष भयो भने एक वर्ष
थाहा
एक वर्ष भयो।
भत्ता आयो। अब के हुन्छ भने प्रत्येक व्यक्तिको डिटेल हेरेर हामीले सबै चिज डिटेल हेरेर राख्दैन।
डिटेलमा यति भए एक भयो, त्यो हरिदत्त जोशी मात्र छुट्नुको कारण के हो त्यहाँनिर? डिटेलमा त्यो मृत्यु दर्ता गर्ने रजिस्टरको लगतमा एउटा उहाँको मात्रै छ त, एउटा पन्नामा मृत्यु दर्ता भएको के अलग्गै रजिस्टरमा गर्नु भएको छ छुट्टी भन्नलाई?
अलगै छ कि
मृत्यु दर्ता अलग
यो हामीलाई पत्याउने किसिमको।
यो वडामा भएको निको कामको यस पनि हजुरले पाउनु पर्थ्यो, गट्टो कामको त तमुलाई पाइन्थ्यो, तँमा दुखी नहोला स्पष्ट जवाब दियो। निको काम भएन उनीहरू अध्यक्षतामा भयो भने गट्टो भएन उनीहरू अध्यक्षतामा भयो भने जति हो उनीहरू महिला उनले निगरानी गर्ने ठाउँमा अन्त उनीहरू के हो, उनीहरू या चुनाव चल्न थियो, कर्मचारीले चलाउनु लाग्यो, सरकार त कति वर्ष गएको थियो।
अरे बडो यो कति रुपियाँ लागेको चुनाव गर्दा नेपाल सरकारले कति के भयो, कति के भयो, कति कर्मचारी खटाया, कति चाहिँ खर्च भयो, सबै कुरो हो भने त खाली पठायो। त्यो वडा कार्यालयमा फ्यान चलाएर मजाले सिटलाई
डिसिजन दिने काम अध्यक्षजीमा मात्र छ। अध्यक्षजीले डिसिजन दिनुको निम्ति सरसल्लाह कर्मचारीसित गरेर डिसिजन दिनुहोस्, यिनीहरू सबै हामी तयार छौँ।
डिसिजन के कुरा हामीलाई अध्यक्षजी डिसिजन दिन्न, अध्यक्षजीको काम के हो, उनले के गर्नु हो, उनले गर्ने कुरो हो, हमला दियो हम जनता गर्ने कुरा होइन। कानुनी प्रक्रियामा जाबेट कानुनी कारवाहीको माग गर्दै लेखा मात्र आया हम र हामीलाई न्याय चाहियो, हामी पीडित पक्ष हो, हामीलाई न्याय चाहियो भन्नुलाई मात्र आयो हामी।
पीडित पक्षलाई
हाम्रो कसैको जागिर खोज्ने नियत पनि होइन,
हामीलाई कसैको व्यक्तिगत
कसैको व्यक्तिगत पनि छैन यहाँ।
व्यक्तिगत मागै नलिएर
हामीलाई न्याय चाहियो।
बस पीडित, हामी पीडित हो, पीडितलाई न्याय चाहियो, दोषी पक्षलाई कारवाही चाहियो, यति मात्र। पीडितलाई दोषी, पीडितलाई न्याय र दोषीलाई कारवाही। हामी कसैसित कसैको रिसिभ हो, व्यक्तिको रिसिभ भए घर बनाउनु घर बस्नु दिन्छ आम बेला त यो बस। अब जवाब हजुरलाई चाहियो, हजुरको काम के हो भने तपाईँको जवाब चाहियो।
यो कुरा बुझ्नुपर्ने के हो भने हामीलाई त वादी प्रतिवादीको जो देखाइदिया तमले हामीले त जानकारी मन्तर गर्यो, कार्यालयमा यसो हो रहेछ, खोज्छ कसले खोज्यो भन्यो, हामीले खोजिरहेको, हामीले स्वार्थीको भावना दियो, त्यो पैसा कसले लहला रे खोजिरहेको, त्यो राज्यको पैसा कहाँ गयो हिँड हिँड मरेको त के भयो उनले जानकारी दियो तमलाई, हामीले के हो, हामीले यिनै लडाउँदा यिनै गरौँ भन्ने जरुरत छ कि हामीलाई त त्यो हो क्या भएछ तमले तमले हेर्नु त नम्बर पुरा एउटा भयो न त मखनु क्या लग्यो, हामीले लेख्छ कति बेला अर्घाइला लग्यो सब कसले लग्यो भने के हुन लाग्थ्यो?
सिधा सिधा हामी माथिको दमन हो, अत्याचार हो, अन्याय हो, अन्यायको लागि न्यायको माग गर्न आएका सकियो।
पासबुक न्याय दियो।
त्यसको न्याय चाहियो हामीलाई।
बिचरा आमा गाना खाना पुगाएबाट सिन्दुर पुगाएबाट विधवा भनेर बसेका छन्, तपाईँ भत्ता खाएर रमेर खुसीमा घुमाएर यसो लागेको यो भयो त, यो सुटेबल कुरा भयो भएन। यो गलतलाई गलत भन्नु सक्नु, कारवाही कर्मचारी गलत हो भने कर्मचारीलाई कारवाही गर्न सक्नुपर्छ।
गलत हो भने गलत सही हो भने त्यो गलत हो गरिरहेछ।
उसलाई गलत हो ठिक छ, जे प्रक्रिया ऊ हुने हो त्यो प्रक्रिया गरेर नि अगाडि बढाउन खालि
कानुनी प्रक्रियामा गएर कारवाही हुनु पर्यो भन्ने हो।
व्यवहारिकको हेर्दै भए मलाई लागेको यो कुरा सोमा आइसकेपछि त्यो जम्मा गर्नु जान्न आगा जान्थ्यो।
त्यो गल्ती त खुद आफू गरेछ,
सोमा आइसकेपछि एक दुई दिन कुद्नु छलफल गर्नु होइन, उ गर्नु। अनि दोस्रो कुरा 10 दिन भयो भनेर मलाई जानकारी आयो, 7 दिनसम्म भयो, 3 दिन अगाडि कुरा चलिआएको रहेछ। 10 दिनसम्म यो निर्वाचित प्रतिनिधिहरू यो वडाका प्लस कर्मचारीहरू बसेपछि यो यसो समस्या आएको, यसलाई कसरी समाधान गर्दु भनेपछि गरिसक्नुपर्ने थियो, त्यो बैठकलाई नबसेको बसेले नै
बसिरहेको लाग्यो भनेर ल
बरु पर्खा गोर्खा पर्खा झा मखुलाले भत्ता बुझिलग्यो, ऊ मखुलो हो हामीलाई चिन्दैन भन्ने कुरो मात्र हुनु बसी मखुला मात्र भयो,
मखुला नमात्र
मखुलो मखुलो क्या बिमा
यो त वडा नम्बर 5 को समस्या हो नि, सबैको
यहाँमा यो कन्सेप्ट उठे कसो देखियो भने मखुलाको प्रतिनिधि नै थियो वडामा जी गरेर हुने हो, मखुले त बोलिन सक्थ्यो अहिले यसो कन्सेप्ट नआयो क्या, हामीले चुनबाट पठाइरहेको नि।
भित्र जिम्मेवारीमा बसिसकेपछि आफूले क्षमता चाहिँ वहन गर्नुपर्छ।
हामीले तँलाई विश्वास गरेर पठाएको थियो
आफ्नै क्षमता कति छ जिम्मेदारीमा बसिसकेपछि।
3 वर्ष करिब भइसक्यो हजुरले खाएको, अहिलेसम्म केही चिज यहाँ मोखलाले केही भुँडा थिएन।
अध्यक्षको कुरा होइन, कर्मचारीको पनि कुरा हुन्छ नि। त्यसो कर्मचारीको
के नै
जो यिनले गरेको उठ्या हिसाबमा मात्र सधैँ
पनि जिम्मेवारी छ नि त, त्यो
ठिक छ।
हामीले।
जिम्मेवारीको
अस्तिका निवेदनमा हामीले पालिकालाई बोधार्थ दिया। सकभर आजको मिटिङमा एकजना पालिकाको कर्मचारी हुनु पर्ने थियो, क्या कि हमु कति छलफल गर्छौँ, उसले कुरा सुन्ने थियो नि, ठिक कुरा के हो, कस्या मिलाउनु, हामीलाई मल्ल निकाय हमु त एक किसिमले झगडिया हो क्या नि, पक्ष विपक्ष हो क्या हमु भने अर्काले सुन्ने थियो। अनि दोस्रो कुरा न्यायिक हिसाबले जाने हो भने धेरै गाह्रो हुन्छ। अब यो यहाँ मिलाउनु, उस्या मिलाउनु, उस्या मिलाउनु भनेर अहिले तपाईँले भनिसक्नु पऱ्यो कि चाहे त्यो मान्ने हो नहो आफ्नो कुरा त राख्नु पऱ्यो। तर दोस्रो कुरा आजबाट मखुलाले भत्ता लग्यो भने कुरा बाहिर खोल्नु नपऱ्यो, यहाँ उठ्यो ठिक नभए मखुलाले लग्यो त ती बताउनु पऱ्यो।
मखलाको बेइज्जती गरेको तपाईँ कति ठुलो होला भनेर
यो एक दुईजना बेलको म कुणतिर लगाएको थिएँ, सबैमा के भन्नु लाग्थ्यो भने नानी मखुलाले पनि लग्यो आउनु भन्नु लाग्थ्यो यार, हुन्छ भन्ने कुरो लगायो कुन कल भयो
बाहिर प्रचार हाम्रो हिजो भने
मखुलाले लग्यो यो त धेरै भयो।
अगर भोलिलाई के इन्डिया अगर तुम झूठ की राजनीति करने चाहते हो, झूठ का कार्यक्रम करने चाहते हो, कर्मचारी षड्यंत्र अंदर बैठ के जाने ठगी पंजे का कार्यक्रम गर्न चाहते हो तो सच्चाई की झूठ को जेल में रखो बोले, सच्ची जो हो उसको जेल में रखो ना, सच्चाई की झूठ को जेल में रखना चाहिए।
बोर्ड बिरुवा आया, बोर्ड बिरुवाको पनि विवरण जानकारी चाहिन्छ है अध्यक्षजी हामीलाई। पहिले यो कुरा टुङ्ग्याउँ,
न्यायिक हिस्सेदारी हुन्छ हरेक
यो वडाको आय व्ययको
हरेक समूहको हरेक वडाको न्यायिक हिस्सेदारी हुन्छ वितरण प्रणालीमा। यो अनुदान वितरण प्रणाली हो।
मखला त्यो जनता नै आउनु हामी के होइन, मखला भने के? मखलालाई कोही ठाउँ हेरेर के भन्ने हो? मखला के हेर्नु कारण के हो?
हेरेको कुरा होइन, हामीलाई आय व्यय चाहिन्छ अध्यक्षजी। आय व्यय यो वडाको तपाईँको कार्यकाल कति भएको छ, यो यति वर्षसम्मको आय व्यय विवरण अनि के के आएको छ यो वडाको योजना अनि के के भएको छ भन्ने कुरा त्यो हामीले सूचनाको हक हो, त्यो पाउनुपर्छ हामीले। अस्ति बोर्ड बिरुवालाई बाँड्यान भन्यो तपाईँले मखलाको नामबाट झर्यान कि ती कहाँ गए, यो कुराको जानकारी चाहियो हामीलाई।
वितरण प्रणालीमा न्यायिक हिस्सेदारी हुन्छ।
हाम्रो हक हो, हक अधिकारको लागि हामी लडाइँ लडेका छौँ।
आयव्यय प्रत्येक वर्ष हुनु छ, आयव्यय सार्वजनिक सुनवाईमा प्रत्येक वर्ष हुन्छ।
आय
व्यय प्रत्येक वर्षको हुने भए यो भत्ताको विवरण कसरी पेश गरे तपाईँले? आय व्यय प्रत्येक वर्ष हुने भए उनीहरू भत्ताको विवरण कसरी पेश गरे? यही प्रश्न गर्नलाई तपाईँले मैले आय व्यय चाहियो भनेर भने त्यही बेला यो भत्ताको कसरी
खासमा समस्या चाहिँ गत वर्षको सार्वजनिक सुनवाईले नै भयो होइन, प्रत्येक चौमासिकमा यो बुढा वृद्ध भत्ताको लगायत सहायक खर्च भत्ताको लगायत यो सबै विवरण हामीले माइकबाट सार्वजनिक सुनवाई तेस्रो पार्टीले गराउँथ्यो कि सङ्घ संस्थाहरूले तेस्रो पार्टीले सार्वजनिक सुनवाई गराउँथ्यो। गत वर्ष लेकम गाउँपालिकाको सार्वजनिक सुनवाईलाई नै हो, प्रत्येक वर्ष नाइक प्रत्येक चौमासिकमा हुने सार्वजनिक सुनवाई सार्वजनिक संस्थानको, तर गत वर्षभरिको सार्वजनिक सुनवाई भएन थिएन। तर उसले यो कुराहरू अब अफिसले नहेऱ्यो, बाहिर हेर्ने मान्छेलाई यहाँभित्र आएन, तमुलले अमुलले एमटी आयो हेरेन, त्यो नहेर्दो भने त्यो सार्वजनिकको नगरिया छ सायद कि त सूचना पार्टी नलग्या देख्या मैले त।
उहाँको मूल भने त आय व्यय विवरण गर्नु गरिदिए भन्ने कारण चाहियो भन्ने कारण के हो भने उमा वृद्ध भत्ताको पनि आय व्यय विवरण त देखाइन्छ नि त त्यहाँनिर, ऊ कसरी देखायो तँले?
त्यो त दिमागले यो सूचनाको हक अन्तर्गत नदिक्या दण्ड खजानेको व्यवस्था हुनु ठुला ठुला कानुन बनाइहाल्थ्यो।
होइन, यो वडा कार्यालयको आय व्यय विवरणमा उहाँको भत्ताको कसरी चाहिँ विवरण पेश गर्नु भएको तपाईँले भन्नु त? तपाईँले हामीलाई नदिए अरे गरे भने उनीहरू कसरी गरिरहेछ, कोही ढङ्गमा गरिरहेछ, त्यो हेर्नु हेर्दैले हामीलाई
मेरो जानकारीमा नै थिएन गयो वर्ष सार्वजनिक सुनवाई लेकम
नयाँ गर्यो न, उमा कहाँ देखाइरहेको छ त त्यो भत्ता? हरिदत्त जोशीको भत्तालाई को आय व्ययमा देखाइरहेछ तपाईँले? सामाजिक सुरक्षा भत्तालाई त देखा नि त, उसलाई विषयभित्र आर्थिक
कर्मचारी संयन्त्रमा यो
गल्ती स्वीकार सकिरहेको छ, यसमा समाधान अब सबैले आफ्नो आफ्नो तर्फ गल्ती गरेछ, गल्ती स्वीकार गरेर समाधान हुने अब निवेदनहरू गर्नु पऱ्यो, नभए अब कानुनी प्रक्रियामा जानु पऱ्यो भने कानुनी प्रक्रिया नै गर्नु।
तपाईँ के निको नि हजुर?
के भने अब समाजले ल उलट माफ माग्यो कर्मचारीले उ गर्यो उलट त भन्नु न मलाई, उ गर्यो गल्ती स्वीकार गरिसक्यो भने ल ल यसलाई कानुनी प्रक्रियामा लैजानु पढाउँछ भन्ने
आवाज आयो भने कानुनी प्रक्रियामा जाने।
हमना आवाजले
हजुरबाट के आवाज के हो नि?
न
हजुर भाइ खिच्यो हामीले तपाईँले के
हजुरबाट के आवाज कानुन
न
भन्नुहुन्छ?
प्रक्रियामा जाने भन्ने कि
मूल न
माफीमा जानुहुन्छ भने जान्छौँ, तर प्रक्रियामा जानुहुन्छ भने पनि जान्छौँ हामी, जे भन्नुहुन्छ त्यो।
के आवाज
हामीले त प्रतिनिधिमा तयार छौँ नि, सरकारसित कुरा छ हाम्रो,
पहिलो चाड्ने हो र न पहिलो चाड्ने हो र उ गर्दा भनेको त आधारमा जाने रूपले अब सबैले गल्ती स्वीकार सकेपछि ल ठिक छ, यो प्रक्रियामा ठिक छ, चित्त बुझिने हो भनेपछि यो आधारमा अब सबैले गल्ती रियलाइज गरिरहेछन् त्यो आधारमा जानु।
सरकारसित कुरा छ कहाँ।
न कानुनी प्रक्रियामा जानु पऱ्यो भने कानुनी प्रक्रिया चित्त हुन्छ, कानुनी प्रक्रिया जानु।
न तम्रो चित्त बिसिरहेछ न बिसिरी तपाईँ कमै चित्त बिसिरहेछ।
न मेरो चित्त हुने के भने कानुन उनले गल्ती स्वीकार सकेर अब मान्छे मानवको गल्ती हुने हो, मान्छेको हातले गल्ती नभए कसको हातले मान्छे हर कसैको हातले हुने हो क्या, ऊ ठहर सब त्यो भ्याएको गल्ती हुने नै खेर, तर बारम्बार दोहोऱ्याबाट एक कुरो हो। तर न बारम्बार दोहोऱ्याबाट एक कुरो हो, तर
हामीले निर्णय गर्ने कुरो हो, हम त तको निर्णय गर्छ कि न हजुरले गर्नु।
न बारम्बार दोहोऱ्याबाट कानुनी प्रक्रिया न मूल यहाँ भए पद हो फर्स्ट हो प्रक्रिया, जो यो ऊ भयो यो फर्स्ट प्रक्रिया हो।
कति यो फर्स्ट हो कि यो कसो हो?
तब कानुनी प्रक्रियाले झनकले बिहारी पक्षलाई अब हेरिने भन्ने म त भन्नु
बोट बिरुवा बिजली हेरिन्छ व्यवहार।
बोट बिरुवा कि सब गर्दा यतिले आएर न कृषि संयोजक उसले
को संयोजक यहाँको?
कृषि संयोजक कृषि शाखा संयोजक।
को हामीले थाहा छैन।
अब यो जन्मियो, जन्मेपछि मर्ने हो, कुनै पनि केही चिज पनि उत्पत्ति हुन्छ अनि त्यसको चाहिँ समाधान हुन्छ। अनि समाधान गर्नुको लागि या त हत्या गर्नुपर्छ या आफै मर्न दिनुपर्छ। अब यो जुन काण्ड छ, यो भत्ता प्रकरणको काण्ड, यो जन्मियो। यो जन्मिसकेपछि यसलाई त्यत्तिकै यो वडा कार्यालयले अर्थात् वडा पालिकाले जे गर्ने हो गर्ने हो भनेर यसको हातमा छोडिदिने भनेपछि हामीहरूले घर जानु पर्यो। यदि हामीले यसको हत्या गर्ने हो, हत्या कसको गरिरहेछौँ भने अत्याचारको हत्या गरिरहेछौँ, भ्रष्टाचारको हत्या गरिरहेछौँ भने यसको लागि कानुनी प्रक्रियामा जानुपर्छ। हामीले धेरै तलमाथि बोल्नुभन्दा पनि दुईवटा प्रक्रिया मात्र मैले देखिरहेको छु। हो, यहाँहरूले स्वीकार गरिसक्नु भएको छ हाम्रो हातले गल्ती भयो, गल्ती पनि एकपटक होइन, मैले आउने बित्तिकै चाहिँ सुनिरहेको छु हाम्रो दुई तिन पटक गल्ती भयो भन्ने छ। र यही भत्ता प्रकरणको आधारमा पनि पहिले जब 2075 मङ्सिरमा हरिदत्त जोशी, स्वर्गीय हरिदत्त जोशी बाबुले चाहिँ यहाँ त्यहाँ लेखेको भत्ताको लागि चाहिँ एप्लिकेसन दिएको, श्रावणबाट भत्ता लाग्ने, उहाँको मृत्यु असारमा भएको, असारमा भइसकेपछि श्रावण महिनामा भत्ताको कुरा छैन, श्रावण महिनामा उहाँको पासबुक आउँछ, यहाँहरूले नै बनाउने, त्यो पहिलो पटक पासबुक दिनुपर्ने थियो, त्यहाँ पनि हाम्रो गल्ती भयो भन्नुभएको छ यहाँले। मङ्सिर महिनामा पहिलो किस्ता आउँछ, 12,000 आउँछ, त्यहाँ पनि हाम्रो गल्ती भयो, मैले गल्ती गरेँ भनेर कान समात्नु भएको छ, स्वीकार गर्नुभएको छ। त्यसपछि पनि फागुन महिनामा गल्ती भयो, उहाँले चाहिँ बताउनु भएन, आफैले खानु भएको छ, आफैले भ्रष्टाचार गर्नुभएको छ, उहाँ पनि पीडित भएर कुनै तेस्रो पक्ष छ उहाँलाई दिनुभएको छ, त्यो पनि हामीलाई थाहा छैन। तर काम गर्ने निकाय उहाँ हो र उहाँले चाहिँ गल्ती गरेका छौँ भनेर स्वीकारिसक्नु भएको छ। यसपछिको कुरा आयो अब श्रावण महिना। यो श्रावण महिनामा अब तेस्रो किस्ता 12,000को कुरा आयो। 12,000मा पनि यहाँहरूले त्यत्तिकै हामीलाई जानकारी गराएको होइन, मेरो बुझाइमा है। यहाँहरूले त्यत्तिकै जानकारी नगराउनुको कारण अगाडि पनि यहाँहरूले गल्ती गरिराख्नु भएको थियो, हामीले सिन्स लगाउन सक्छौँ। यो पालिदेखि तपाईँको हाम्रो आमा बुवा मेरो पनि बजेछन्, उहाँको चाहिँ खातामा सिधै पैसा आउँछ भत्ता, आगामी भत्ता भने अब यहाँहरूलाई के समस्या पर्यो भनेपछि जुन हरिदत्त जोशी हो उहाँ त मरिसक्नु भएको छ, मृत्यु भइसकेको छ, अब उहाँको खाता खोल्ने त कहाँबाट खोल्ने? केही बाध्यतावश है, यहाँ के रहेछ मलाई थाहा छैन, मेरो चाहिँ एउटा अनुमान लगाइराखेको हुँ। उहाँ प्राविधिक साहबले चाहिँ फोटोसहित भेज्नुभयो, भेजिसकेपछि गल्ती उहाँले भनिसक्नु भएको छ, मैले गल्ती गरेँ भन्दा ठुलो चाहिँ केही पनि हुँदैन, जिउँदै मर्याएको भने न हो कसको दरिद्र न हो जगमास जसको भन्नुको अर्थ त्यही हो। अब यसपछिको कुरा रह्यो मैखोली सम्बन्धी। मैले मैखोली सम्बन्धी धेरै पहिलेदेखि सानै छँदादेखि मेरो बाजे अनि हाम्रो चाहिँ समुदायले जहिले पनि हामी पीडित छौँ भन्नुभएको छ, तर के मानेमा पीडित छौँ भन्ने कुरा मलाई थाहा छैन। हामी यो मानेमा पीडित छौँ, हामीले यो गरेका थियौँ, यो मानेमा चाहिँ हामी असफल भयौँ भन्ने कुरा सुनेका छैनौँ, तर हामी पीडित छौँ भन्ने मात्र कुरा छ। यदि अब तपाईँ त्यो पीडाबाट, हामी यो पीडाबाट माथि उम्किने हो भने हामीले पनि जानेका छौँ, बुझेका छौँ, कारवाही गर्ने हो भने यहाँहरूसँग हामीले भनिसकेका छौँ, यहाँहरूले त्यसपछि पनि गल्ती गर्नुभएको छ। मैले अस्ति पनि प्राविधिक साहबलाई पनि जानकारी गराएको थिएँ, त्यसपछि यहाँको सरहरूलाई पनि मैले जानकारी गराएको थिएँ। उहाँहरूलाई मैले यही भनेको थिएँ कि यहाँले गल्ती गरिसकेपछि पनि गल्ती गर्नुभयो। कसरी गर्नुभयो भने पहिलो दिन नै आइसकेपछि ल भत्तामा चाहिँ यो यो भयो, हाम्रो हातले गल्ती भइहाल्यो, 36,000 रुपियाँ छ, योभन्दा पहिले चाहिँ हाम्रो गल्ती भइसक्यो भने दुईजनामा यो काण्ड टुङ्गिने थियो। शम्भु अङ्कल र त्यो प्रेम पल्लव दाई आएकै दिन यो काण्ड टुङ्गिने थियो। त्यसपछि पनि यहाँहरूले फेरि दबाब हाल्न चाह्यो, गाउँमा दबाब हाल्न चाह्यो। अनि त्यसपछिको कुरा के भयो भनेपछि अब समयको कुरा छ, समयको कुरा हामी आइतबार बोलाउँछु, सोमबार प्राविधिक साहब दार्चुला गएर त्यो पैसा फिर्ता गर्नु पूर्व सोच्नु पर्थ्यो, गाउँ ओडाले सोच्नु पर्थ्यो, अध्यक्षजीले सोच्नु पर्थ्यो, सचिवजीले सोच्नु पर्थ्यो, प्राविधिक सरले सोच्नु पर्थ्यो कि हामीलाई एउटा अप्सन दिनुभएको छ, पहिले छलफल गरौँ, छलफल गरिसकेपछि उहाँले के भन्नुहुन्छ त्यही अनुसार जाउँला। यदि गल्ती नै गरेको भने त्यो तरिकाले अगाडि नै भन्नु पर्थ्यो र उहाँले गल्तीमा पनि महागल्ती गर्नुभएको मैले चाहिँ यहाँनिर महसुस गरेको छु। र अब यो गल्तीलाई यो चाहिँ शरणलाई हामीले मरण गर्ने अर्थात् हामीले कारबाहीमा जाने दुईवटा मात्र विकल्प छ। हामी कारबाहीमा जाउँ भने त्यो चाहिँ अब आउँदा जुन घटनाहरू हुन् ती घटनाहरू हुने छैनन्। म यहीँनिर भन्छु, रेकर्डेड पनि छ। यदि हामी यहीँनिर शरणको मरण गर्दैनौँ र हामीले चाहिँ शरणको चाहिँ तपाईँको यहाँले माफी दिनुपर्छ भन्ने सोच बनाउनुहुन्छ भने भोलिको दिनमा यो कार्यालयले फेरि बिर्सिनेछ। के बिर्सिनेछ भने उहाँहरूले भन्नुहुनेछ मैखोलीका आएका हुन्, उहाँलाई हामीले माफी माग्यौँ, उहाँले माफी दिएर जानुभयो, अब जे गर्दा पनि हुन्छ। यदि यो मनसायले यहाँले भित्री होइन बाहिरी रूपले माफी माग्दै हुनुहुन्छ भने त्यसको लागि म प्रतिकार गर्नुको लागि तयार छु। तपाईँहरू के गर्न चाहनुहुन्छ? यदि भित्रदेखि यहाँहरूले भित्र अन्तर हृदयले भनिराख्नु भएको छ भने तपाईँहरूले महाभारत, रामायण, चण्डी, गीता, पुराण पढ्नु भएको छ। मेरो बाजे पनि ऋषि हुनुहुन्छ, तपाईँ यहाँको विष्टहरूसँग आउनुभएको हो र मेरो बाजे पनि लेखनदास हुनुहुन्थ्यो त्यो बेला, र त्यो बेलादेखि अहिलेका घटनाक्रमहरू अनुसार नै त्यही पुरानो कन्सेप्टले हामी जाने हो भने यसको समाधान छैन। र यसकारण म के भन्न चाहन्छु भने अब हामी जति पनि वर्ग सङ्घर्षका कुराहरू गरौँ, जातीयताका कुराहरू गरौँ, यो तरिकाले यदि यो कार्यालय अगाडि बढ्ने हो, अध्यक्षजी पनि यहीँनिर हुनुहुन्छ, कर्मचारी निकाय पनि यहीँनिर हुनुहुन्छ, हाम्रो गाउँपालिकालाई सञ्चालन गर्ने 3वटा ड्राइभरहरू यहीँनिर हुनुहुन्छ र उहाँहरूले अबका दिनदेखि कुन तरिकाले जाने यहीँनिर निष्कर्षमा भन्नुपर्छ। हामी भिडियो खिच्छौँ, यो भाइरल गर्ने होइन, सामाजिक सञ्जालमा फिजाएर मेरो वडाको चाहिँ बदनाम हुँदा मलाई पनि अप्ठ्यारो लाग्छ। मैले पहिले पनि सायद अध्यक्षज्यूले पनि चलाउनुहुन्छ होला, यहाँ प्राविधिक साहबले चलाउनुहुन्छ होला, यहाँ सचिवज्यूले चलाउनुहुन्छ होला। म पहिले नै यो कुरालाई भाइरल गरिदिन्थेँ, यो वडाले यस्तो गरेको छ भनेर। बदनाम कसको भयो? 5 नम्बर वडाको भयो र मैखोलीले पैसा लगेको हो भन्ने जुन तपाईँले गर्नुभएको छ, यसमा तपाईँले समुदायमाथि अत्याचार गर्नुभएको छ, यहीँनिर हुनुहुन्छ यहाँ। र समुदायमाथि अत्याचार गर्नुभन्दा पूर्व 5 नम्बर वडा पालिकाको कुन मान्छेले लग्यो हामीलाई थाहा छैन भन्ने कुरा गरिदिए भएपछि सायद त्यही दिन यो मुद्दा टुङ्गिन्थ्यो होला। म निष्कर्षमा यही भन्न चाहन्छु कि हामीहरूले शरणलाई हत्या गर्ने कि अर्थात् शरण यहाँको जागिर जान्छ। हामीले पत्रिकालाई सोधेका छौँ। यहाँ तपाईँको अर्को कुरा यहाँनिर भन्नुभयो नि त, जनताले केही कारवाही गर्न सक्दैन, सबै जनताले गर्दाखेरि कानुन बनेको, जनताले सत्ता पल्टाउन सक्छ, एउटा विचारले विश्व संसारलाई हल्लाएको छ, सत्ताहरू परिवर्तन गरेको छ भने जनताले नगर्ने कुरा छोडिदिनुहोस्। र अबदेखि हाम्रो बुवा आमाहरूले पनि घिउ बेचेर पढाउनु भएको छ र यो बुद्धिलाई, यो ज्ञानलाई हामी हाम्रो लेकम गाउँपालिकाको अत्याचार, अन्याय र पीडालाई माथि उठाउन भनेर हामी पनि लागेका छौँ, समाजसेवामा लागेका छौँ। हामी मिलेर अहिलेको क्रान्ति, अबको क्रान्ति हामीले नेपाली काङ्ग्रेस र एमालेको हुनु हुँदैन। अबको क्रान्ति हाम्रो एउटा गाउँले अर्कोलाई हेप्ने क्रान्ति हुनु हुँदैन। हाम्रो क्रान्ति भनेको भोग विरुद्धको क्रान्ति हुनुपर्थ्यो, उज्यालो विरुद्धको, अन्धकार विरुद्धको क्रान्ति हुनुपर्थ्यो, भारत विरुद्धको क्रान्ति हुनुपर्थ्यो, चाइना विरुद्धको क्रान्ति हुनुपर्थ्यो भने हामीहरूले एउटा गरिब मान्छेलाई अत्याचार गरेर उसको टाउको छिनालेर तपाईँहरू कहाँनिर जित्नुहुन्छ? यो सोचाइभन्दा माथि उठेर हामी गयौँ भने भोलिको दिनमा हाम्रो गाउँ बच्न सक्छ, समुदाय बच्न सक्छ। अहिले मैखोलीले कारवाही गर्छ, कारवाही गरिसकेपछि तपाईँहरूको विचारमा, तपाईँहरूको मानसपटलमा हामी सदा सदा सदाका लागि तपाईँले नभने पनि दुश्मन सरह हुन्छु। तपाईँहरूले पहिलेदेखि नै दुश्मनी लिइराख्नु भएको छ र यहीँनिर म मैखोलीको मेरो बुवा दादा सबै हुनुहुन्छ, यहाँहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने रामायणमा जब राम र रावण बिचको युद्ध भयो, युद्ध हुने बेला रामले आफ्नो दूत अङ्गदलाई रावणकोमा पठाउनु भयो।
रावणकोमा पठाएर के भन्नुभयो भने रावणले युद्ध गर्न चाहन्छ कि उनले मेरो सीतालाई फर्काउन चाहन्छ, के गर्न चाहन्छ भनेर पठाउनु भएको थियो। र त्यहाँनिर रावणले के भन्छ भने त्यो वनवासी रामको त्यो आदेश मान्नुको लागि म राजा हो, म तीन भुवनको चाहिँ राजा हो र त्यसको भना मान्नुको लागि म कुनै सेवक होइन, त्यसको विरुद्ध मैले लडाइँ गर्नुपर्छ। एक पटक होइन, हजारौँ पटक अप्सनहरू हामीले दिइसकेका छौँ। यो पटक पनि अवसर नै भयो। हामीले यहाँलाई एउटा चाहिँ सन्धिको प्रस्ताव गर्यौँ भन्ने यदि त हामीहरूको सोच छ भने हो, हामीले एक्सक्युज गर्दा पनि कुनै फरक पर्दैन। यदि त्यो होइन, अहिलेसम्म अन्याय नै गर्नुभएको छ, अब चाहिँ हामीले कानुनी प्रक्रियामा जानुपर्छ भने त्यो तरिकाले अगाडि बढ्दा ठिक हुन्छ। धन्यवाद।
बरु छोडिदिनुहोस् के
हामीले अध्यक्षलाई कान समात भनेर भनिरहेको होइन। तपाईँ के सोच्दै हो? हामीले अध्यक्षसँग के भनिरहेको, तपाईँले के गर्दै हो?
सुन्नुहोस् है।
बरु अगाडि बढाइदिनुहोस्।
होइन, हामीले अध्यक्षलाई कान समात कसैले कसैलाई समात भनेको छैन। कार्यालय
हामीले दबावमा अध्यक्षले कान समात
भनेको छैन, हो कि नै?
गल्ती स्वीकार हामीले गरिराखेका छौँ।
अध्यक्षले नै गलत गरेको छ।
अध्यक्ष गल्ती समात्ने
बरु चाहिँ राजीनामा
यो आपत्तिको कुरा छैन, हामीलाई कानुनी प्रक्रियामा कारवाही हुनु पर्यो भन्ने मात्रै माग गर्नुपर्छ।
हामीले कसैलाई कान समातको कुरै निकालेको छैन। कहिले भन्यो? कहिले भन्यो?
कान समाउने भन्ने कुरा तँले
उनले भन्यो नि, गल्ती छ भने उनले मैले गल्तीको रियलाइजेसन गरिसकेपछि अगाडि के त अगाडि बढाउनु पर्यो, के त सम्बन्धित मान्छेलाई चाहिँ कारवाही हुनु पर्यो क्या?
सम्बन्धित भनेको को? सम्बन्धित भनेको तपाईँ र आम जनता हो। हामी चारजना कर्मचारी, पाँचजना अध्यक्ष सदस्य, हामी सबै स्टाफ हो, सबैको गल्ती हो, सबले चाहिँ गल्ती स्वीकार गर्दो हो भने तमरी गल्ती न गल्ती हमर हो क्या। पाँचजना
तपाईँ गल्ती गर्दा किन बसिराख्नु भएको छ नि? अनि तपाईँ किन बसिराख्नु भएको छ अफिसमा गल्ती गरेर? अध्यक्ष भनेर पनि भन्दैन, तपाईँ गल्ती गरेर किन बसिराख्नु भएको छ अफिसमा? पाँचजनाले गल्ती गर्यो भन्दैछ, तपाईँ अफिसबाट बाहिर जानुहोस्, हामी ताला ठोक्न त तयार छौँ।
हामीले त्यही चाहेको।
पाँचजनाले गल्ती गरेको छ भन्दै हुनुहुन्छ। पाँचजना तपाईँ छाती ठोकेर भन्दै हुनुहुन्छ, तपाईँ छाती ठोकेर भन्दै हुनुहुन्छ हामी पाँचजनाले गल्ती गर्यौँ, तपाईँ पाँचजना भोलिदेखि अफिसमा पनि बस्नुहुन्न, जानुपर्छ, अब स्वयं जानुपर्छ।
कुनै मान्छे बाहिर गयो भने बेरोजगार युवाहरू धेरै छन् नेपालमा, उहाँहरूले रोजगारी नै पाउँछ भने एउटा अवसर हो। तपाईँहरूले यसो गल्ती गरेर धेरै कमाइसक्नु भएको छ, अरूहरूलाई नि अवसर दिनुहोस् न, छोडेर जानुहोस्। तपाईँहरूको यस्ता गल्ती गर्ने कर्मचारीहरूको आवश्यक होइन क्या।
अध्यक्षलाई भन्नु नै पर्छ भन्ने त्यो कुरो ल्याउनु नै आँट्यो क्या। अध्यक्ष जिम्मेवार व्यक्तिहरूले अध्यक्ष कहाँ नभने तँ कहाँ भनौँ न त?
यदि अध्यक्षज्यूको गल्ती छैन भने त्यसको पक्षमा त जनताहरू छन् नि।
किन अध्यक्षज्यू बोलेन? अध्यक्षज्यूको गल्ती छैन भने किन अध्यक्षज्यू बोलेन? अध्यक्षज्यूको गल्ती छैन भने किन बोलेन? आफ्नो जवाबलाई स्पष्ट म जे कारबाही भोग्न चाहे पनि अगाडि बढाउनुहोस् भन्नु पर्थ्यो कि पर्दैन थियो? छाती खोलेर बोल्नु पर्थ्यो कि पर्दैन थियो?
अध्यक्षलाई दबाब दिनुको कारण के हो त?
के हो त? अध्यक्षज्यूले किन मुख बोलेन?
बोल्नु पर्यो भन्ने त सबै
मैले यो एफएमबाट सुने, यदि 5 नम्बरको चाहिँ राजा भनेर हामीले सुन्यौँ, राजा भनेर सुन्यौँ, यहाँ लोक दर्पणबाट 3 जनाको सहमतिमा त्यतिखेर चाहिँ आफ्नो चाहिँ दबाब देखाउनु पर्थ्यो कि पर्दैन थियो? सहमतिमा यस्तो भयो भनेर चाहिँ देखाउनु पर्थ्यो, किन भएन यस्तो?
अहिलेको यही
यदि तपाईँले नखाएको भए 5 जना जानुहोस् तपाईँ बाहिर।
एउटा कुरा अध्यक्ष, हामीले यो पनि बुझ्नु पर्यो कि जनताले हामीले चुनेर पठाएको अध्यक्षज्यू हुन्, अध्यक्षज्यू पो पीडित छन् कि? यदि अध्यक्षज्यू पीडित हुनुहुन्छ भने अध्यक्षज्यूको पक्षमा हामी छौँ नि त, उहाँले बताइदिनु पर्यो। यहाँको कर्मचारी संयन्त्रले उहाँलाई सुन्नुहोस् है,
यहाँ तपाईँ दबावमा चाहिँ नबताइराख्नु भएको छ भनेपछि बताउनुहोस्, अहिले बताउनुहोस्। यदि दबाब कसैको दबाब छ, कर्मचारीको दबाब छ भनेपछि पनि बताउनुहोस्। अब
सुनेर
कसै कर्मचारीको दबाब छ भने
हेर्नुहोस्, अध्यक्षज्यू
दबाव कुरो न हो। स्थानीय
दबाब नभए तमलाई आफू अगाडि अब गल्ती रियलाइज गर्दै भन्दा के
मूल जुन चाहिँ नहेर्यो उसलाई गल्ती हुन्न अरे। म
तम आफ्नो गल्ती रियलाइज गरेछ, तम आगे के नै बढ्ला रे भने तम चुप लागि के गरेछ?
तमले कुनै यो भत्तामाथि कुनै पैसा खाएको छैन भने तपाईँले अगाडि कारबाही बढाउनु पर्थ्यो अहिलेसम्म। तपाईँ गलत हुनुहुन्न भने यदि गलत हुनुहुन्छ भने तपाईँले के गर्नु?
गलत भन्ने त यो जान्ने होइन, के भगवान्ले जान्छ।
हो, त्यो गलत नभए तपाईँले कारवाही किन गरे हो?
मैले गलत हो कि सही हो भन्ने कुरा
सर
कारवाही किन गरे हो?
माथिबाट हेरिरहेको हुन्छ।
तपाईँ
कारवाही किन गरे उनले?
त्यो गलत हो कि होइन भनेर मान्छे
कारवाही गर्नु पर्यो नि त।
अगाडि बढाउनु।
हेरिरहेको हुन्छ। अहिले मैले गलत होइन भनेर
हो, त्यही त भनिरहेको छौँ हामीले कारवाहीको माग गरिरहेको,
हो, हामीले खोज्या पनि त्यही हो सर,
भन्ने हो पनि हुँदैन।
कारवाही गर्नुपर्छ भनिरहेको।
हामीले खोज्या पनि त्यही। तपाईँ गलत हुनुहुन्न भने कारबाही अगाडि बढाउनुहोस् न, किन रोक्नु भएको छ?
रोकिनुको कारण के हो?
बिहान 2 बजीदेखि अहिले 5 बजी सर, अब अफिस टाइम आउनु भएको छ। चाहियो कि कारबाही
मैले तपाईँहरूले यसरी भन्दैमा अहिले कारवाही गर्ने
रोकिनुको कारण के हो? रोकिनुको कारण खोज्नु पर्यो नि त हामीले।
हो, जनताले भोक भोकै पसिना दिएर पसिना तपाईँ चाहिँ निचोड्दै हुनुहुन्छ भनेपछि तपाईँ राजीनामा गर्नुहोस्।
त होइन नि, त्यो कारवाही गर्ने त्यो
यदावि तपाईँ होइन भनेपछि छाती खोसेर अगाडि जानुहोस्। यदि बोराले कुन ठाउँमा राजनीति गर्दैन, मैले पनि गर्छु। सच्चा राजनीति गर्नु पर्यो यहाँ, सच्चा इमान्दारिता अगाडि बढ्नुहोस्। रगत दिएको छ मान्छेहरूले, आज तिनीहरूको रगत चुस्ने।
17,000को बलिदानपछि संविधान बन्यो, संविधानलाई फलो गर्न सक्नु पऱ्यो।
जानुहोस्, अगाडि बढ्नुहोस्।
तपाईँले कसम खानु भएको तपाईँले भोटेको जितेको सर, तपाईँलाई जो सत्ता लगायो त्यही बुढा आमा बुवाले दोष लगाउने हो त्यही लगाउन सक्नु पऱ्यो
चलाउनु होइन, कलम चलाउन गाह्रो कुरा होइन, तर कारवाही मात्र यहीँको स्थानीय मान्छे भएर उसले माफी गर मागे त के
सर।
होइन, कारवाही नै चाहिएको हामीलाई।
भने कारवाही नचाहिएको होइन, त्यो कारवाहीलाई जम्मा
होइन, कारवाही चाहिएको
सर
भेला
कुनै
स्थानीय यहाँ
कसो
इस्यु नराखिकन
काका भाइ बुवा भन्ने चल्दैन सर।
होइन।
नेपालको संविधान बमोजिम कारवाही गर्नुपर्छ, कारवाही चाहिएको हामीलाई।
मैले भाइ बुहारी भनेको छैन, तपाईँले गल्ती रियलाइज गर्नुहुन्छ कि कर्मचारीको पनि, कर्मचारीले पनि गल्ती गरेको छ उसको होइन, यसलाई हटाउनै पर्छ भन्ने हो भने हटाइ।
5/8 गतेका दिन स्वर्गीय हरिदत्त जोशीको सामाजिक सुरक्षा भत्ता मृत्यु पश्चात पनि बिना हिनाफिना भएको विषयमा परेको निवेदनको कुनै पनि चित्त बुझ्दो जवाब नआएकोले साथै तपाईहरूले नै बुझेको भन्ने आरोप लगाएको र आज मिति 2077 5/14 को भेलामा पनि कुनै निष्कर्षमा नपुगेकोले वडा कार्यालय तालाबन्द गर्ने 24 घन्टे अल्टिमेटम दिने जानकारी गर्दछौँ। तपसी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17।
सबै
बोधार्थ इलाका प्रहरी कार्यालय रिठा चौबता, लेकम गाउँपालिकाको कार्यालय रातामाटा, रेडियो लोकदर्पण।